माधव कमरेडले घनश्याम भुसाललाई छोडिदिनु भयो भने नि केही भएन, झलनाथलाई छोडिदिनु भयो भने केही भएन, अथवा झलनाथ कमरेडले माधवलाई कमरेडलाई छोड्नुभयो, घनश्याम भुसालले छोड्नुभयो। तर के हुनुपर्छ? सहमतिका आधारमा जानुपर्छ, सहमतिका
एक अर्काले अर्काको सहअस्तित्वलाई स्वीकार गर्न सक्नु पर्यो।
स्वीकार गर्नुपर्छ। किनभने यहाँनिर उहाँहरू तीनजना मात्र जोडिनु भएको छैन।
नमस्कार, कार्यक्रम राजनीतिक उत्तरदायित्वमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको राजनीतिक उत्तरदायित्वमा हामी कुराकानी गर्न गइरहेका छौँ। विशेषतः अहिले सत्तारूढ दल नेकपा एकीकृत समाजवादीको आसन्न महाधिवेशनको 10औं राष्ट्रिय महाधिवेशनको चटारो चलिरहेको छ। अहिले नेकपा एकीकृत समाजवादीको सम्पूर्ण टिम महाधिवेशन सफल पार्नका लागि दौडधुपमा रहेको छ र यही 16 गतेदेखि 20 गतेसम्म काठमाडौँमा आयोजना हुने नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन कस्तो हुँदैछ त, र त्योभन्दा महत्त्वपूर्ण कुरा यसपटक अब नेकपा एकीकृत समाजवादी जो एउटा दलबाट विद्रोह गरेर नयाँ दलका रूपमा स्थापित भयो, अब त्यसको नेतृत्व कसले गर्छ, नेतृत्वदायी भूमिका कस्तो आउँछ त? अहिले विभिन्न खालका विषयहरू बाहिर आइरहेका छन्, पुस्तान्तरणका कुराहरू बाहिर आइरहेका छन् र मुख्य रूपमा त तीन नेता अहिले मुख्य प्रतिस्पर्धीका रूपमा बाहिर देखा परिरहनु भएको छ। अहिले अध्यक्ष माधव कुमार नेपाल र यसैगरी पार्टीका सम्मानित नेता झलनाथ खनाल र यसैगरी महासचिव घनश्याम भुसालका बीचमा सर्वसम्मत रूपमा यसपटकको महाधिवेशनबाट नेतृत्व चयन गर्ने प्रयास भइरहेको छ। र अब पुस्तान्तरणको कुरा गरिरहँदा यसपटकको महाधिवेशनले केही नयाँ दिन्छ वा माधव नेपालकै नेतृत्वमा फेरि नेकपा एकीकृत समाजवादी झन बलियो बनेर अगाडि बढ्छ, यी र यावत विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ। र विशेषतः यो महाधिवेशनले अब समाजवादी आन्दोलन र कम्युनिस्ट आन्दोलनलाई बलियो बनाएर, मजबुत बनाएर देशका कम्युनिस्ट पार्टीहरूलाई कस्तो हुन्छ त, समाजवादी आन्दोलन के थियो, कम्युनिस्ट आन्दोलन अहिले कहाँ छ र यसलाई अब थप बलियो बनाउन के गर्नुपर्छ भन्ने हाम्रो प्रयास रहेको भनेर जसरी अध्यक्ष, सम्मानित नेता र महासचिवले पनि पटक पटक विभिन्न कार्यक्रममा भनिरहनु भएको छ। यसका दस्तावेज, कार्यसमितिको विभिन्न अहिले तयारी प्रक्रिया के हुँदैछ, नेतृत्व को आउँदैछ, हामी यी र यावत विषयमा चर्चा परिचर्चा र कुराकानी आज बहस गर्नेछौँ। हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एकीकृत समाजवादीकी केन्द्रीय सदस्य, जुझारू बौद्धिक नेत्री पनि हुनुहुन्छ चुनु केसी खड्का। म उहाँलाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छु, आरामै छु।
महाधिवेशन आयो, अब के छ चटारो उत्साह, कतिको उत्साहित हुनुहुन्छ?
हजुर
महाधिवेशन एउटा पर्व, पार्टीको पर्व आउँदैछ, उत्साहित हुनुहुन्छ होइन?
हजुर, धेरै उत्साहित छौँ। अब यो हाम्रो लागि चाहिँ एउटा ठुलो पर्व हो, हाम्रो पार्टीको लागि। त्यसकारण अब सम्पूर्ण हामी लगायत हाम्रो पार्टीभित्रका सम्पूर्ण चाहिँ नेतृत्वगणहरू लगायत सम्पूर्ण चाहिँ हामी उत्साहित छौँ, धेरै उत्साहित छौँ।
अब एउटा पार्टी जो लामो समय पार्टीको नेतृत्व गर्नुभयो, माधव कुमार नेपालले नेकपा एमालेमा महासचिव रहेर 14 वर्ष, त्यहाँबाट विद्रोह गरिसके पश्चात त्यो भित्रका विभिन्न व्यथिति विकृति बढे भनेर जसरी बाहिर आउनुभयो, एउटा समाजवादी पार्टीको गठन गर्नुभयो र त्यो बेलाको उत्साह नेता कार्यकर्तामा जसरी थियो, पछिल्लो समय त्यो केही खिँदै गएको हो कि भन्ने स्थिति पनि देखा परेको छ।
हजुर हजुर।
यो बिचमा महाधिवेशन गरिरहँदा तपाईँहरू जस्तो अब केन्द्रीय कार्य समितिमा बसिरहनुभएका थुप्रै नेतागणहरूको मनमा चाहिँ के लागिरहेको छ? अब यो पटक पटक सर्दै गएको स्थिति पनि देखिन्थ्यो महाधिवेशन गर्ने भनेर, यसपटक अब पक्का हुन्छ?
अब हाम्रो लगभग चाहिँ 90% तयारी भइसकेको छ, होइन? 90% तयारी भइसकेको छ। अब अपवादका रूपमा कुनै घटनाहरू, दुर्घटनाहरू देशमै त्यस्ता घटना घटे भनेदेखि सरला, त्यो फरक कुरा हो। तर आजसम्मको मितिमा अहिलेसम्मको जतिखेर म बोलिरहेको छु, यो समयको अवधिभरसम्मको चाहिँ जे जति कुराहरू छन् अहिलेसम्म बोलिराख्दाखेरि यो सर्नेवाला छैन। अब भोलिको कुरा मैले भनिहालेँ, भइभरि केही आयो भने फरक कुराहरू हुन्, ती थोरै पर्सेन्ट कुराहरू।
त्यसो भए तोकेकै समयमा असारको 16 गते उद्घाटन हुन्छ।
हजुर हजुर, 16देखि 20सम्म। हजुर
अहिले तयारी चाहिँ अब कार्य समितिको जस्तो आउने प्रक्रिया, प्रतिनिधि आउने र यसको दस्तावेजहरूको कुरामा आज घनश्याम भुसालले भन्नुभएको छ दस्तावेज सहमति भइसक्यो, अब यो महाधिवेशनलाई अब पार्टीलाई एउटा एकताबद्ध बनाएर लैजाने प्रयासमा छौँ।
हजुर हजुर हजुर।
के हुँदैछ यो दस्तावेजका कुराहरू, केन्द्रीय कार्य समितिका कुराहरू?
अब जस्तो यही छ हाम्रो सम्पूर्णको माग भनेको कुरा के हो भनेदेखि, हुन त म सबैको त जिम्मेवारी लिन सक्दिनँ, धेरैजनाको कुरा के छ भनेदेखि हामीले एकबद्ध भएर जानुपर्छ। यसमा हिजो हामी टुटेका थियौँ, फुटेका थियौँ, हामीले जुन अस्तित्व बोकेर समाजवादी पार्टीको निर्माण गरेका छौँ त्यो अस्तित्वलाई जोगाउनुपर्छ। त्यसकारण सहमतिका आधारमा सबै कुराहरू सहमतिका आधारमा जानुपर्छ भन्ने चाहिँ अहिलेसम्मको धेरैको कुराहरू छ। किनभने पद र प्रतिष्ठाको कुराहरू भन्दाखेरि पनि तपाईँलाई यहाँनिर हाम्रो अस्तित्वको लडाइँ हुन्छ। जुन अस्तित्व लिएर हामी आएका छौँ यसलाई जीवित जुन लक्ष्य चाहिँ, जुन उद्देश्य चाहिँ, जुन अस्तित्वको साथ हामी बोकेर जुन अस्तित्व बोकेर आएको छौँ त्यसलाई बचाइराख्नको लागि हामी एकजुट भएर जानुपर्छ भन्ने कुराहरू छन्, तिनै कुराहरू छन्।
जुन उद्देश्य थियो, लक्ष्य थियो, अबको नेतृत्व धेरैलाई लागेको छ, त्यो हामीलाई पनि अहिले नजिकबाट, एकदम नजिकबाट हामी हेरिरहेका छौँ।
हजुर हजुर
धेरैले आशा भरोसा, अझ भनौँ जहाँबाट फुटेर आउनु भएको हो त्यो पार्टीले त महत्त्वपूर्णका साथ हेरिरहेको होला।
हजुर हजुर।
अब नेतृत्व को हुन्छ त? नेतृत्वलाई कस्तो चाहिँ नेतृत्व तपाईँहरू ल्याउँदै हुनुहुन्छ?
मैले यस्तो जस्तो अब नेतृत्व कस्तो खालको हुनुपर्छ भन्दाखेरि पनि आफूलाई नहेरिकन समग्र पार्टीलाई हेर्ने खालको, जब पार्टी बन्छ तब देश बन्छ होइन। त्यसकारण यो त्यो भन्दाखेरि पनि मैले अघि नै भनिसकेँ, समग्र सहमतिका आधारमा कसले जान सक्छ, को जान सक्छ भन्ने कुरा त पार्टीभित्र आकलन भइसकेको छ। आकाङ्क्षितहरू त अब जो पनि हुनसक्छ, तैपनि आधिकारिक रूपमा अहिलेसम्म म यो हुँ, म यो हुँ भनेर त जति कुरा हल्लाहरू आएको छन्, आधिकारिक रूपमा चाहिँ अफिसियल रूपमा भनौँ न आधिकारिक लिखित रूपमा आइसकेको छैन। हुन त त्यो समय आउला, तैपनि नेतृत्व जुन आउँदाखेरि पनि कस्तो हुनुपर्छ भनेदेखि हुन त अब हिजो अस्ति जो पनि जति आकाङ्क्षितहरू हुनुहुन्छ सबै चाहिँ अब एकदम सक्षम व्यक्तित्वहरू हुनुहुन्छ, पार्टी हाँक्न सक्ने व्यक्तित्वहरू हुनुहुन्छ। तर अब नेतृत्व कस्तो खालको हुनुपर्छ भन्दाखेरि पनि हिजोका आधारमा जुन सङ्घर्ष गरियो, जुन विचार लिएर, जुन अस्तित्व लिएर, जुन कुराहरू लिएर आइयो त्यसलाई जीवित राख्नको लागि अब सहमति र छलफलका आधारमा अहिलेसम्मको चाहिँ हेराइमा, अहिलेसम्मको बुझाइमा, सबैको आशमा, आशा भन्दाखेरि पनि सबैको उद्देश्य चाहिँ के बुझिन्छ भनेदेखि माधव कुमार नेपालले नै अहिले नेतृत्व गरे हुन्थ्यो होइन।
माधव कुमार नेपाल जो अहिले पनि अध्यक्ष हुनुहुन्छ, 3 वर्ष उहाँले,
हजुर, अध्यक्ष हुनुहुन्छ। अब यसको उहाँलाई सम्मान गर्दै हो पुस्ता हस्तान्तरणका कुराहरू पनि छन्, नयाँ आउन पनि सक्छ, ती कुराहरू पनि छन्, तर सम्मान गर्दै सहमतिका आधारमा सम्मान गर्दै एकपटक उहाँलाई केही पनि फरक पर्दैन जस्तो लाग्छ मलाई होइन।
त्यसो भए निर्विकल्प अध्यक्षका रूपमा माधव कुमार नेपाल हुने सम्भावना बलियो छ, बढ्दो छ?
हजुर, बलियो भन्दाखेरि पनि अब अहिलेसम्मको जस्तो अब घनश्याम कमरेडले पनि अब अध्यक्षको आकाङ्क्षा गरिराख्नु भएको छ, सम्मानित नेता झलनाथ खनालले पनि गरिराख्नु भएको छ। जुन कुरा चाहिँ सुनिराखेकै छौँ हामी, तपाईँहरूले सुनिराखेकै छौँ, उहाँहरू हुँदा नि केही हुने त होइन, उहाँहरूले पनि सम्हाल्न सक्नुहुन्छ। तैपनि सम्मान गर्ने कि त हामीले चाहिँ जसरी अहिले ज्येष्ठ नागरिकहरू भन्छु जुन चाहिँ हामीले सम्मान गर्ने कुराहरू छैन, राज्यदेखि लिएर हरेक ठाउँमा कुनै ठाउँमा पनि छैन, नेतृत्व गर्ने अग्रजहरूको सम्मान गर्दै एकचोटि सहमतिका आधारमा फेरि सहमति, किनभने टुट्नु छैन, हामीलाई टुट्नु छैन, फुट्नु छैन।
अग्रजहरूको सम्मान गर्ने।
हिजो टुटेर फुटेर यो हालत भयो, हामीलाई त कम्युनिस्टको समाजवादीको अस्तित्व जोगाउनु छ। त्यसकारण यदि उहाँ बस्दाखेरि अब धेरैले आकलन गर्नुभएको पनि छ, उहाँ बस्दाखेरि चाहिँ यदि पार्टीको अस्तित्व बच्छ भनेदेखि उहाँ किन नबस्ने भन्ने कुराहरू पनि छ। तर सहमति हुनु पर्यो। सहमति उहाँ हुँदाखेरि फेरि अर्कोले म उठ्छु अर्को उठ्छु भन्ने कुरा होइन, सहमतिमा मिलेर जाँदाखेरि मैले देख्दाखेरि चाहिँ अब अहिलेको अवस्थालाई उहाँलाई सम्मान गर्दै केही समय दिएदेखि के हुन्छ होला त भन्ने कुरा हो, राम्रै हुन्छ होला जस्तो लाग्छ।
जस्तो म्याम, अब यो 3जना प्रमुख नेताहरू अहिले पनि तपाईँहरूको पार्टीभित्र भेटरान नेताहरू हुनुहुन्छ, उहाँहरूले देश पनि हाँकिसक्नु भएको छ, 2जना पूर्व प्रधानमन्त्री समेत तपाईँको पार्टीभित्र हुनुहुन्छ।
हजुर, राम्रो हुनुहुन्छ। हजुर
अब झलनाथ खनाल सम्मानित नेता हुनुहुन्छ अहिले पनि पार्टीको, र महासचिवका रूपमा घनश्याम भुसाल हुनुहुन्छ।
हजुर, बौद्धिक मान्छे हुनुहुन्छ घनश्याम भुसाल।
र उहाँहरू 3जनाको जुन कन्ट्रोभर्सी जुन बाहिर आइरहेको छ, अब नेतृत्व हामीले लिनुपर्छ।
हजुर,
माधव कुमार नेपालले एउटा पार्टी स्थापना गरिदिनु भयो, अब यसलाई चलायमान बनाउन र देशमा एउटा कम्युनिस्ट पार्टीको जगलाई थप बलियो बनाउनका लागि पुस्तान्तरण अब युवा व्यक्तिहरूले चलाउनुपर्छ भन्ने कुरा आयो। यो 3जना नेताहरूका बीचमा जुन जुन प्रकारले बाहिर कुरा आइरहेको छ, किन यो स्थिति आयो?
अब जति बाहिर हल्ला आएको छ त्यो भित्र चाहिँ त्यति छैन होइन। जति जति सुनिन्छ नि, हुन त मूल्याङ्कन गर्ने बाहिरकोले धेरै मूल्याङ्कन गरिरहेको हुन्छ, तर त्यति भित्र चाहिँ छैन। तैपनि अब आकाङ्क्षा राख्नु उहाँ स्वाभाविक कुरा हो, सम्मानित नेताले आकाङ्क्षा राख्नु, प्रधानमन्त्री भइसकेका मान्छे चाहिँ आकाङ्क्षा राख्नु स्वाभाविक हो। अनि घनश्याम भूषाल पनि अब चाहिँ महासचिव भइसकेका मान्छेले चाहिँ अध्यक्षको आकाङ्क्षा राख्नु स्वाभाविक कुरा हो, यसलाई चाहिँ अस्वाभाविक मान्नु हुँदैन, यसलाई चाहिँ अचम्म अनौठो मानिराख्नु हुँदैन। तैपनि हामी भनिराखेको छौँ, आजसम्मको मितिसम्म चाहिँ हामीले के भनिराखेको छौँ भनेदेखि सहमतिमा जाउँ। सहमतिमा जाँदाखेरि सहमति सहकार्यका आधारमा नै जाने त हो नि, एक्लै दौडेर त हुँदैन।
सहमति, सहकार्य,
झलनाथ खनाल कमरेड एक्लै दौडेर हुँदैन, घनश्याम कमरेड एक्लै दौडेर हुँदैन, माधव कमरेड एक्लै दौडेर हुँदैन, लिएर त सँगसँगै लिएर जानु पर्यो नि। हिजो एक्लै एक्लै दौडेका परिणामले आजको यो परिणाम आयो। त्यत्रो ठुलो पार्टी चाहिँ अब भनौँ न नेकपा नभइकन एमालेकै कुरा गर्दा, नेकपा नहुँदा पनि एमालेकै कुरा गर्दाखेरि पनि ठुलो पार्टी थियौँ नि त हामी, नेकपा भइसके झन् ठुलो थियौँ। त्यो अवस्थाबाट चाहिँ विद्रोह गरेर यहाँ आइसकेपछि फेरि पनि हामी टुट्न थाल्यौँ, फुट्न थाल्यौँ भनेदेखि हाम्रो अस्तित्व के रहन्छ?
आन्तरिक द्वन्द्व फेरि बढ्न थाल्यो, गुट उपगुटको राजनीति हुन थाल्यो।
त्यो हजुर, त्यो गुट र उपगुट हुनु हुँदैन भन्ने चाहिँ हामी हिजो हजुर मेरो
तपाईँको एउटा स्पष्ट धारणा छ, स्पष्ट लाइन छ, कुनै पनि पार्टीभित्र, कुनै पनि सङ्गठनभित्र गुट उपगुट गर्नु हुँदैन, निष्पक्ष रूपमा जानुपर्छ,
हजुर जस्तो मैले भने निष्पक्ष हुन, हाम्रो समाजवादीको मात्र कुरा गरिनँ मैले। हिजो एमालेमा गुट र उपगुट भएको कारणले गर्दाखेरि हामी विद्रोह गरेर हामी चाहिँ बाहिर आयौँ, हामी अस्तित्वको सहित बाहिर आयौँ भनेदेखि फेरि हामीभित्र चाहिँ गुट उपगुट, घनश्याम, झलनाथ, माधव कुमार नेपाल लगायत अन्यको भन्दै चाहिँ हामी पक्ष विपक्ष भन्दै हिँड्यौँ भने अहिलेको हाम्रो चाहिँ जम्मा गरी 1,50,000 चाहिँ के 50,000 सङ्गठित सदस्य छौँ, 40,000 त सम्म हिजो एमालेबाटै आएको सङ्गठित सदस्यहरू छौँ।
बाहिर आउनु पर्ने होइन।
भनेपछि के अस्तित्व रहला त? हामीले त्यहाँ सहन नसकेर गुटको विरुद्ध त्यसकोलाई चाहिँ विरोध गर्दै चाहिँ हामीले आन्दोलन गरेर चाहिँ हामी यता समाजवादी पार्टी निर्माण गऱ्यौँ हामीले भनेदेखि फेरि गुटको कुरा गर्नु हुँदैन। मेरो स्पष्ट धारणा, म युवा पनि हुँ, म स्पष्ट वक्ता पनि हुँ भन्छु, म आफूलाई नै भन्छु, अरूले मूल्याङ्कन स्पष्ट धारणा छ।
स्पष्ट वक्ताको स्पष्ट धारणा हुन्छ,
म चाहिँ के चाहन्छु भनेदेखि गुट उपगुट हुनु हुँदैन। र अहिलेको चाहिँ
तर पार्टीभित्र हुन थाल्यो, भयो।
पार्टीभित्र त्यो हजुर अब यो स्थिति के भनेदेखि अलिकति मलाई लाग्छ कि
आज यो स्थिति किन आयो? सबैलाई पद चाहियो, सबैलाई कुर्सी चाहियो,
व्यक्तिको महत्त्वाकांक्षा हुँदैन, पद र प्रतिष्ठाको लडाइँ गर्नु हुँदैन, एउटा अस्तित्वको लडाइँ गर्नुपर्छ भन्ने लाग्छ। त्यसैले म चाहिँ मेरो स्पष्ट धारणा के छ भनेदेखि मैले आज तपाईँको स्टुडियोमा आएर बोलेको छु, भोलि पनि बोल्छु कि सहमतिको आधारमा जान्छ, ठिक छ, सहमतिको आधारमा मिलेरै जाउँ न त केही भएन। माधव कमरेडले घनश्याम भूषाललाई छोडिदिनु भयो भने नि केही भएन, झलनाथलाई छोडिदिनु भयो भने पनि केही भएन, अथवा झलनाथ कमरेडले माधवलाई कमरेडलाई छोड्नुभयो, घनश्याम भूषालले छोड्नुभयो, तर के हुनुपर्छ? सहमतिको आधारमा जानुपर्छ, सहमतिका
एक अर्काले अर्काको सहअस्तित्वलाई स्वीकार गर्न सक्नु पर्यो।
स्वीकार गर्नुपर्छ। किनभने यहाँनिर उहाँहरू तिनजना मात्र जोडिनु भएको छैन। अहिले चाहिँ सङ्गठित सदस्य नै 1,50,000 छौँ भनेदेखि अरू कति छौँ, उहाँहरू कहाँ जाने त, कसलाई रोज्ने?
उहाँहरू कहाँ जाने? उहाँहरूको बाटो अब कसलाई रोज्ने? माधव कुमार नेपाल, झलनाथ खनाल, तपाईँले पनि एकजना रोज्नु पर्ला।
हजुर, मैले त गार्जियन मानेको छु नि त, उहाँहरू सम्मानित व्यक्तित्वहरू सम्पूर्ण चाहिँ भौतिक व्यक्तित्वहरू हुन्छ, मेरो नजरमा उहाँहरू सम्मान हुनुहुन्छ। तर मैले चाहिँ भनिराख्दाखेरि विवादमा आउनु हुँदैन, गुट बन्नु हुँदैन, उपगुट बन्नु हुँदैन। हाम्रो अस्तित्वको लडाइँ हो यो, कुनै पद र प्रतिष्ठाको होइन। अध्यक्ष झलनाथ खनाल, अध्यक्ष घनश्याम भूषाल अथवा अध्यक्ष माधव कमरेड हुने बित्तिकै अथवा नहुने बित्तिकै केही पनि हुने होइन, तर अस्तित्वलाई जोगाइराख्नको लागि केही समयको लागि सम्मान स्वरूप सहमतिको आधारमा भनेको छु है मैले। चुनाव भयो भने त जो पनि उठ्न पाउँछ, जो अध्यक्ष आउन सक्छ होइन, चुनावै भयो।
त्यसमा यो महाधिवेशनमा चुनावको निर्वाचनको कुरा सम्भावना छ?
हजुर हजुर,
निर्वाचनबाटै, प्रक्रियाबाटै नेतृत्व चयन हुन्छ या सर्वसम्मत?
होइन, यो यस्तो छ, कस्तो कुरा भनेको भनेदेखि हामीले चाहिँ जुन चाहिँ माथिल्लो अध्यक्षमा
अहिलेसम्मको प्रोडक्सन हेर्दा तपाईँको भनाइमा, तपाईँको धारणा सर्वसम्मत हुनुपर्छ, गुट उपगुट हुनु पर्दैन।
अध्यक्षमा सर्वसम्मत हुनु पर्यो। सर्वसम्मतमा माधव कमरेड भए पनि ठिक छ, झलनाथ कमरेड भए पनि ठिक छ र घनश्याम भूषाल भए पनि ठिक छ। तर के हुनु पर्यो? सर्वसम्मत हुनु पर्यो। सर्वसम्मतमा हुँदाखेरि कसले चाहिँ चलाउन सक्छ, नचलाउन सक्ने त कोही पनि हुनुहुन्न। तर हिजो विद्रोह गरेर अध्यक्षज्यूले, पार्टी अध्यक्षज्यू माधव कमरेडले चाहिँ लिड गरिसकेको हुनाले एकचोटि सम्मान गरेर केही समय उहाँलाई दिँदा नि फरक पर्दैन होइन। तर भोलि हजुर हजुर हजुर
माधव कुमार नेपालले हिजो जसरी पार्टी स्थापना गर्नुभयो, अब फेरि उहाँले केही वर्ष चलाउँदा बिग्रिनेवाला छैन।
बिग्रिने होला केही पनि छैन। अब जस्तो भन्नुभयो अरू पदहरू छ यो प्रजातान्त्रिक
तर अब झलनाथ खनाल, घनश्याम भूषालहरू पनि अध्यक्षको लाइनमा उहाँहरूमा पनि नेतृत्वदायी भूमिका छैन भन्नु खोज्नुभयो यहाँ?
होइन, भूमिका छैन, होइन, भूमिका उत्तिकै छ सबैको, नै सबैको भूमिका सक्नुहुन्छ, सबैको भूमिका उत्तिकै छ।
उहाँले नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्नु हुँदैन?
तर विवाद आउनु भन्दाखेरि होइन, जसले चलाइराख्नु भएको छ उहाँलाई नै राखौँ न त भन्ने कुरा हो। विवादित त हुनु भएन नि, मैले भनिसकेँ, टुट्नु हुँदैन, फुट्नु हुँदैन।
भोलि त्यसको परिणाम त गलत निस्किन सक्छ।
निस्किन सक्छ होइन, जस्तो
आज राष्ट्रिय पार्टी समेत बन्न नसकेको दल,
सकेको छैन राष्ट्र। हजुर, जस्तो 40,000 चाहिँ हामी एमालेका सङ्गठित सदस्य थियौँ, किनभने हामीले चाहिँ आफैले चाहिँ हामीले आत्मालोचना गर्नु पर्दैन। 40,000ले चाहिँ राम्रोसँग काम गरिदिएको भएदेखि राष्ट्रिय पार्टी बन्दैन थियो, त्यो हेर्नु पर्दैन। जो चाहिँ उम्मेदवारहरू हुनुहुन्थ्यो, अब जति जति कुराहरू चाहिँ पार्टीलाई चाहिँ जुन टिकटको वितरण गरिएको थियो त्यो समानुपातिक तरिकाले वितरण पनि थिएन, त्यो पार्टीले रियलाइज गर्नुपर्छ। एकै ठाउँमा 4-5 जना उम्मेदवार पनि थिए, एकै ठाउँका चाहिँ समानुपातिकमा परेका 3-4 जना नै थिए, कुनै जिल्लाहरू खाली थिए, त्यो समानुपातिक तरिकाले भएको थिएन। त्यो कुरा हुनु हुँदैन, व्यक्ति हाबी हुनु हुँदैन पार्टी बचाउनको लागि। त्यसकारण चाहिँ अहिले मैले भनेको अध्यक्ष पदमा यथावत राख्यो भने त्यसमा लडाइँ हुँदैन, सहमतिमा भने है, त्यो फोर्सफुल्ली होइन, सहमतिमा जानुपर्छ।
जस्तो यहाँको भनाइ, यहाँको लाइन भनेको अब केही समय फेरि माधव कुमार नेपाल जो अहिले अध्यक्ष हुनुहुन्छ उहाँलाई चलाउन दिँदा पनि सहज हुन्छ।
होइन, फेरि लाइन नभन्नु, लाइनमा अध्यक्ष माधव कुमार नेपाल पक्ष भनेर होइन।
होइन, मैले त्यस्तो लाइन भन्नु खोजेँ होइन, तपाईँको स्पष्ट धारणा भनेको एउटा
हजुर हजुर, स्पष्ट धारणा अब के हुन्छ भने त्यति हुँदाखेरि सहमतिका आधारमा त्यसरी गयो भने पार्टी फुट्दैन कि भन्ने मैले सोचेँ, मेरो चाहिँ त्यो आकलन।
जस्तो अब म्याम तपाईँ एउटा केन्द्रीय कार्य समितिमा हुनुहुन्छ अहिले पनि, यो कुनै पनि पार्टीभित्र कुनै पनि सङ्घ संस्थाभित्र एउटा सामान्य एउटा संस्था स्थापना हुन्छ, त्यो चाहे सामान्य एउटा उद्योग वाणिज्य सङ्घ बजारको हेर देखदेख गर्ने होस् वा पार्टी चलाउने देश चलाउने एउटा पार्टी नै होस्, यो भित्र पद प्रतिष्ठा किन पछिल्लो समय हामीले देखिरहेका छौँ यो हाबी हुने व्यक्ति हाबी हुने?
हजुर हजुर हजुर,
तपाईँको नजरमा आज तपाईँ पनि एउटा केन्द्रीय कार्य समितिमा हुँदा भोलि तपाईँलाई पनि अपेक्षा होला म पनि त्यहाँ जाउँ, अहिले पनि अपेक्षा होला।
अपेक्षा छ, म पनि अपेक्षा छ, तर म र एउटा चाहिँ के हो भने म युवा हुँ, मैले मेरो यात्रा लामो छ, जीवनको यात्रा लामो छ, म अग्रजहरूलाई पनि सम्मान गर्न चाहन्छु। युवा एजले मात्रै हुँदैन, तपाईँ विचारले पनि हुन्छ, विचारसँग समय सापेक्ष समयसँग ढल्न जान्ने खालको पनि मान्छे व्यक्ति युवा मान्छु म, होइन। म युवा छु, तर मेरो राजनीतिक भविष्य होस् अथवा जुनसुकै भविष्य मेरो लामो छ, हुन त जीवनको भरोसा कसैलाई थाहा हुँदैन, मेरो यात्रा लामो छ, त्यसकारण म एकैचोटि जम्प गर्न चाहन्न। तर मलाई पनि आशा छ नि, म पनि त्यहाँको दाबेदार, कुनै त कुनै म दाबेदार हुन्छु।
अध्यक्ष बनेर भोलि पार्टी हाँक्ने समेत
हजुर, होइन, म केन्द्रीय सदस्य छु भने मैले अध्यक्षको किन चाहिँ सपना नदेख्ने? मैले देख्न सक्छु, देख्न स्वाभाविक कुरा हो, तर मैले अहिले त अब म अध्यक्ष हुन्छु भने नै
तर तछाड मछाड गरेर लोभ लालचले पार्टीलाई नै ध्वस्त बनाउने किसिमले
त्यो लोभ लालच त्यो गर्नु हुँदैन, त्यो कुरा गर्नु हुँदैन। मेरो धारणा, मेरो धार भनेको चाहिँ के हो भनेदेखि गुटबन्दी हुनु हुँदैन, पार्टीलाई जोगाएर राख्नुपर्छ, अस्तित्व बचाउनुपर्छ। यो हाम्रो पदको लडाइँ गर्नु हुँदैन, प्रतिष्ठाको लडाइँ गर्नु हुँदैन, अस्तित्वको लडाइँ हो। अस्तित्व, जुन अस्तित्व लिएर हामी यहाँ आयौँ त्यसलाई कायम राख्नको लागि गुटबन्दी गर्नु हुँदैन भन्ने कुरा हो। अब अरू कुराहरूमा भनेको त जस्तो अब आकाङ्क्षितहरू धेरैजना हुनुहुन्छ यो प्रजातान्त्रिक पद्धति प्रणालीमा,
लोकतान्त्रिक पद्धतिमा जसले पनि
लोकतान्त्रिक पद्धतिमा जसले पनि आकाङ्क्षा राख्नु स्वाभाविक हो।
आकाङ्क्षा राख्न पायो,
म आकाङ्क्षा राख्छु, अर्को आकाङ्क्षा राख्छु। अब भोलि म तपाईँलाई एउटा कुरा के भन्छु भने जस्तो अहिले पुस्ता हस्तान्तरणको कुराहरू छ होइन, अब भोलि हाम्रो पार्टीभित्र के छ भनेदेखि यसै गरी गुटबन्दी भइराख्यो भनेदेखि अब अध्यक्षले सबैले दाबीदार गरिराख्ने हो र पार्टीलाई चाहिँ सानो बनाउँदै फुटाउँदै आफ्ना आफ्ना विभाजन गरिराख्ने हो भनेदेखि 40 देखि 50-60 वर्षसम्मको त समूह धेरै छ। 60 र 40 बिचको समूहले फेरि अध्यक्षको दाबी गर्नु त नसक्नु होला भन्ने त छैन नि त, भोलि अर्को आउन सक्नुहुन्छ नि त।
एकजना युवाले नेतृत्व गर्यो भने भोलि त्यो पछाडि
युवाले हो, भोलि त्यो युवाको पक्षमा लाग्यो भने के गर्ने होइन, त्यो पनि सम्भावना छ नि त। जस्तो खुल्ला रूपमा चाहिँ सबैजना उहाँहरू तिनजना नै मान्नु भने तिनजना नै चुनावमा जान खोज्नुभयो भनेदेखि तपाईँहरू तिनजनालाई फालिदिएर चाहिँ अर्को आउँछ भन्न पनि सकिन्छ नि त। त्यहाँनिर युवाहरू छैनन् र छन् नि त पुस्ता हस्तान्तरणकै कुरा गर्ने भनेदेखि।
जस्तो म्याम अब यही कुरा ठ्याक्कै तपाईँले गर्नुभयो, अब युवाको कुरा पनि आयो, माधव नेपाल र झलनाथ खनाल भन्दा केही गुणात्मक रूपमा भनौँ घनश्याम भूषाल उहाँहरूको तुलनामा युवा देखिनुहुन्छ।
हजुर,
अब उहाँले पार्टीलाई हाँक्न सक्ने केही नयाँ सामर्थ्य बोकेर आउनु भएको होला, अब उहाँले चाहिँ नेतृत्व गर्दा पार्टी केही नयाँ गतिमा अगाडि बढ्न जान्छ,
जस्तो यस्तो कुरा मैले तपाईँलाई अघि नै भनिसकेँ, पार्टीलाई हाँक्नको लागि, तन्नेरी हुनको लागि शरीर सुन्दर भएर मात्रै हुँदैन, अनुभवहरू धेरै बोकेको, समयसँग ढल्न जान्न सक्ने, आजको माग के हो त, युवाको माग के हो, समाजको माग के हो, राजनीतिक माग के हो, देशको माग के हो, समय सापेक्ष तपाईँ समयले कता कता लान्छ त्यता दौडिने होइन, समयलाई आफूसँग राख्दै समयले के माग गर्यो त त्यो बुझ्न सक्नु पर्यो। त्यसकारण
त्यसपछि त्यहाँ उमेरले रङ्गले फरक पार्दैन।
होइन, उमेर र रङले फरक पार्दैन, सुन्दर अनुहारले पनि फरक पार्दैन, 18 वर्षको लक्क जवानले पनि फरक पार्दैन।
तर विचार चाहिँ परिवर्तन हुन सक्नु पर्यो क्या, माग अनुसार समयअनुसार चल्न जान्नु पर्यो।
चल्न जान्नु पर्यो।
त्यसकारण अब Ghanshyam Jhalnath comrade, Ghanshyam comrade, Jhalnath comrade, Madhav कमरेडमा खासै यसको त्यति फरक होला जस्तो लाग्दैन, 4-5 वर्षको फरक होला। केही 4-5 वर्षको फरकमा नि केही विचारहरू अलिकति फरक खालको त हुन्छ। जस्तो उदाहरणको लागि भनौँ, हामी भन्दाखेरि हाम्रो बुबाहरू भन्दा हामी बुवा आमाभन्दा अलिकति क्रिएटिभ भयौँ, हामीभन्दा हाम्रो सन्तानहरू क्रिएटिभ भयो, टेक्नोलोजी हजुर त्यो युज गऱ्यौँ।
केही टेक्नोलोजी हामीले थाहा पायौँ, केही त्यसको युज गऱ्यौँ।
यो चाहिँ कस्तो भनेदेखि तपाईँलाई चाहिँ यो समयले प्रकृतिले नै मान्छेलाई बाटो बनाउँदै गयो, केही फरक त पक्कै हुन्छ होइन। तर फेरि अब पुस्ता हस्तान्तरण भनेर नि कस्तोलाई भने त यसको कुरालाई गर्ने हो कि पुस्ता भन्नाले कति पुस्ताको लागि गर्ने हो कि त्यो पुस्ता हस्तान्तरण कुरा भन्नाले उत्तराधिकारीको हस्तान्तरण हो कि भन्ने कुरा अलिकति फरक हुन्। अनि तिनजनै उहाँहरू पुस्ता हस्तान्तरणको कुरा गर्नु भने ठिक छ, सहमतिमा केही छैन। के अरे हाम्रो घनश्याम कमरेड अध्यक्ष बन्नुभयो, त्यसमा हामी सहमति नै हुन्छौँ। तर के भन्नु, विवाद अध्यक्षमा चाहिँ फाइट हुनु भएन। अध्यक्ष हजुर एक्लै अर्कालाई स्वीकार्नु गऱ्यो, ठिक छ।
निर्विकल्प अध्यक्ष हुनु पर्यो, एकले अर्कालाई स्वीकार गर्नु।
माधव कमरेड र झलनाथ कमरेड पछि बसेर घनश्यामलाई स्वीकार्नु, घनश्याम कमरेडलाई स्वीकार्नु भयो भने जनताले नस्वीकार्ने कुरा छैन। अब घनश्याम कमरेड झलनाथ कमरेड पछि परी बसेर माधव कमरेडलाई स्वीकार्नु भयो भनेदेखि धेरैको माग त्यही छ।
तर अब जस्तो अहिलेको यो जटिल स्थिति जुन देखा परिरहेको छ, यहाँले भन्नुभयो बाहिर आए जस्तो त्यो छैन भित्र, यद्यपि भित्रका केही कुराहरू पनि स्रोत अनुसार बाहिर आइरहँदाखेरि यही स्थिति रह्यो भने भोलि के के अवस्थामा जान्छ?
हजुर त्यति छैन। हजुर
भोलि
मैले तपाईँलाई अलिकति भने नि, यही स्थिति रह्यो, उहाँहरू तिनजनै अध्यक्षको दावेदारी हुनु भने आएन भने निर्वाचनमै जाने कुरा आयो भनेदेखि नयाँ मान्छे आउन नि सक्छ,
कुनैले पनि ब्याक हुने स्थिति आएन भने ए तीनजना बाहेक चौथो व्यक्ति आउन सक्छ।
आउन सक्छ नि। आकाङ्क्षी धेरै हुनुहुन्छ। मैले भनिनँ तपाईँ उहाँहरू 60 प्लसको मान्छे हुनुहुन्छ, उहाँहरू होइन 60 प्लसको नेताहरू हुनुहुन्छ। 40देखिको 60 ल 60 बिचको फाइट गरौँ नि त हामी भनेर त्यहाँ अर्को गुट पनि त जन्मिन सक्छ, अथवा 40भन्दा कमी त जन्मिन सकेन भने अर्को विकल्प नआउला भन्न सकिन्न, आउँछ त्यो त।
यो तीनजनाबाट सहमति हुन सकेन, चौथो व्यक्ति अब खडा हुन्छ।
उहाँहरू आउँ विकल्प उहाँहरू चाहिँ सहमति हुनु भएन भने त नआउने भन्ने कुरै छैन नि। किनभनेदेखि नेतृत्व गर्न सक्ने मान्छेहरू धेरै हुनुहुन्छ पार्टीभित्र, हुनुहुन्न? 40देखि 60 बिचका नि हुनुहुन्छ, युवाहरू नि हुनुहुन्छ।
जस्तो केन्द्रीय कमिटीभित्र कसको चाहिँ बहुमत कार्य समिति जस्तो सदस्यहरू के देखिन्छ म्याम?
जस्तो अहिले यस्तो तपाईँलाई कसको बहुमतको कुरा भन्दा नि एजको हिसाबको कुरा गरिरहेको छु मैले, विचारको कसको बहुमत भनेको छैन। विचार हुँदाखेरि तपाईँ प्रश्न तपाईँ व्यक्तिगत रूपमा विचार त फरक हुनसक्छ, तर राजनीतिक रूपमा तपाईँ एक ठाउँमा बसिसके राजनीतिक विचार एक हुनु जरुरी छ।
त्यो भित्र पनि होला नि केही
तर उमेर समूहको हिसाबले हेर्दाखेरि 40देखि 60सम्मको चाहिँ धेर धेर हुनुहुन्छ, 40देखि 60सम्म 60 उमेर समूहको धेरै हुनुहुन्छ।
40 देखि 60 उमेर समूहका। अब हामीले एउटा कुरा चाहिँ के सुन्यौँ भने माधव कुमार नेपाललाई
हजुर
अब अध्यक्ष बन्न नदिनका लागि केही अन्य पार्टी भनौँ, अन्य व्यक्तिहरू भनौँ, अन्य तेस्रो पक्ष पनि लागिरहेको स्थिति देखिन्छ भन्ने कुरा छ।
हो,
यो चाहिँ के हो म्याम?
जस्तो यहीदेखि अहिले तपाईँले अहिलेकै सिनारीमा के देखिरहेको छ भनेदेखि यो त केही चलखेल त पक्कै छ यहाँनिर होइन। किन चलखेल छ भनेदेखि सबैजना आकाङ्क्षित हुन्, तपाईँलाई मैले स्वाभाविक नै भनेको छु। एउटा व्यक्तिको इगोको कारणले गर्दाखेरि एउटा व्यक्ति सिद्ध्याउने खेलले चलखेल बाहिरबाट भइरहेको छ, समग्र पार्टी सिद्ध्याउनुको लागि होइन। फेरि यो
यो कहाँबाट कसरी हुँदैछ म्याम, यो खोलिदिनुहोस् त आज।
अब खोलिदिनुहोस् भन्दा नि तपाईँले नै अलिकति बुझिसक्नु भएको छ। जो चाहिँ माधव कमरेडलाई अगाडि बढाउन नचाहने भनेको एमालेभित्र केपी ओली पनि हुनुहुन्छ,
माधव नेपाल अगाडि बढेको देख्नै नचाहने भनेकै केपी शर्मा ओली।
माधव केपी शर्मा ओली हुनुहुन्छ। अब सुनिन्छ, हुनसक्छ, अरू अरू शक्तिहरू पनि छन्, माओवादी नै हुनसक्छ। समाजवादी चाहिँ राइजमा आयो भने त अहिले तपाईँले माओवादीको अवस्था हेर्नुभयो भनेदेखि पहिलाको जस्तो अवस्था छैन। माओवादीहरू अब उहाँहरूलाई चित्त दुख्ला मैले भनिराख्दाखेरि, तर उहाँहरूले पनि स्वीकार्नुपर्छ कि ए साँच्चैकै हाम्रो पार्टी सिद्धिन लागेको छ भन्ने कुरा सोच्नुपर्छ। माओवादी अहिले पहिला जतिको माओवादीहरूको छैन, सङ्गठन जुन थियो त्यो सङ्गठन छैन।
हेर्नुहोस् त, 64बाट आएको माओवादी,
यदि 64मा त्यत्रो आएको माओवादी अहिले तपाईँ चाहिँ साँच्चै भन्नुपर्दाखेरि गाउँ गाउँतिर गएर खोज्ने हो भनेदेखि खोज्नै पर्ने त्यो अवस्था आएको छ, केही बाहेक टर्चवाला खोज्नुपर्ने अवस्था आएको।
त्यसमै समाजवादीलाई पनि त्योतर्फ
अब समाजवादीले के गर्छ, तपाईँ समाजवादी आइसके त माओवादीलाई धक्का अहिले दिइरहेछ भनेदेखि अबका दिनमा त धक्का दिन्छ नि त होइन, चुनौती थपियो उहाँहरूलाई त।
थप चुनौती थपियो
त्यो भएको कारणले गर्दाखेरि समाजवादी पार्टी अगाडि बढेको देख्न नसक्ने के अरे नेकपा एमाले र माओवादी नै हो जस्तो लाग्छ मलाई चाहिँ।
एमाले र माओवादी।
नेपाली काङ्ग्रेसलाई कुनै पनि प्रतिशोध छैन, किनभने हामी कम्युनिस्ट हौँ, विचारले नै फरक खालका छौँ, धारले फरक खालका छौँ, काङ्ग्रेसलाई केही पनि फरक पर्दैन। तर
अब माधव कुमार नेपालले र
माधव कुमार नेपाललाई सक्छु र पार्टी सकाउँछु भन्ने चलखेलमा छन्, लागिरहेको चाहिँ जुन बुझिन्छ, देखिन्छ, यो बाहिर आकलन देखिन्छ होइन, सुनिन्छ, बुझिन्छ, तर यो गर्नु राम्रो कुरा होइन, यो गलत कुरा हो।
त्यसमा यसका लागि यहाँहरूको तयारी के हुन्छ?
हजुर, हाम्रो तयारी त्यो, हाम्रो तयारी मैले तपाईँलाई भने नि, त्यसकारण हामी एक टिक्का हुनुपर्छ।
यो हुन नदिने पक्षमा अहिले तपाईँहरू हुनुहुन्छ।
हामी यो हुन दिँदैनौँ, किनभनेदेखि हामीले विद्रोह गरेर अस्तित्व जोगाएर चाहिँ अस्तित्व लिएर छुट्टै आइसकेपछि हाम्रो पार्टीभित्र यो हुन दिँदैन। त्यसकारण सहमतिको आधारमा, अध्यक्ष सहमतिको आधारमा बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो, अहिलेसम्मको मान्यता। अहिले भर्खरको सम्म एकछिनपछिको म भन्न सक्दिनँ, एकछिनपछि पार्टीले के निर्णय गर्छ फरक कुरा हो, तर पार्टीले अर्को निर्णय गरेछ भने पनि मेरो के हो भनाइ भनेदेखि, म जस्ता युवाको भनाइ के हो भनेदेखि विचारले व्यक्तिको विचार फरक भने राजनीतिक रूपमा एकट्ठा एउटा चाहिँ युनिटी हुन सकेन भने तपाईँ सफल हुन सक्नुहुन्न। दौडेर तपाईँ व्यक्तिगत विचार होइन, वैचारिक रूपमा व्यक्तिगत रूपमा फरक होला, तर राजनीतिक रूपमा एउटा विचार लिएर त उभिनु पऱ्यो नि त त्यहाँनिर।
विचार फरक होला, विचार रूपमा, वैचारिक रूपमा
भर्खर हामी चाहिँ विद्रोह गरेर आएर 2.5 वर्ष 3 वर्ष हुँदैछ, अनि त्यसरी पद र प्रतिष्ठाको मलाई हजुर
तपाईँहरूको आन्दोलन छ, समाजवादी आन्दोलन छ, कम्युनिस्ट आन्दोलन छ,
आन्दोलन हाम्रो जारी नै छ। अनि पद र प्रतिष्ठाको लडाइँ म लडेपछि जस भनौँ न तिनजनामा चाहिँ फाटो हुने बित्तिकै तिनवटा ग्रुप त भयो नि तपाईँलाई भन, तिनवटा मैले भने तिनवटा ग्रुप त देखिसक्यो, अर्को ग्रुप आउँछ, फेरि अर्को ग्रुप आउँछ, चारवटा ग्रुप हो, एउटा ग्रुपले जित्छ, एउटा ग्रुप त के
भोलि एउटा ग्रुप न आउने हो माथि। जस्तो यो तिनवटा ग्रुप मध्ये पनि एउटा ग्रुप माथि आयो भने यो दुईटा ग्रुपले
एउटा माथि आयो, दुईवटा ग्रुप त कहाँ जान्छ त, ग्रुप त गयो नि त, गइसकेपछि त्यहाँ के हुन्छ, वितृष्णा फैलिन्छ, फैलेपछि के हुन्छ, तपाईँ त्यो पार्टीबाट यो पार्टीमा नबस्न पनि सक्छ नि त, ए सबैले भने जस्तो नहुन सक्छ।
भोलि एमालेतिर फर्किने बाटो झन् खुल्ला हुन्छ देखिला।
एमालेमा फर्केला अथवा नयाँ पार्टी गठन गर्ला अथवा काङ्ग्रेसमा जाला, यो फरक कुरा हो। राजनीतिक विचार, धर्म र राजनीतिक विचार भनेका स्वतन्त्र छन्, जहाँ जान नि सकिन्छ होइन। तर के भनेदेखि त्यसलाई बचाउनु पर्यो नि त हामीले, लडाइँ त लडाइँ गर्नु भएन, पदको लागि लडाइँ गर्नु भएन, प्रतिष्ठाको लागि लडाइँ गर्नु भएन, अब हाम्रो लडाइँ अस्तित्वको लागि हुनुपर्छ। त्यसकारण हामी एकजुट हुनुपर्छ भन्ने नै मेरो भनाइ हो। भोलि अध्यक्ष मैले तपाईँलाई भनिरहेको छु, मेरो धार भनेको सहमतिको आधारमा एकजनाको नेतृत्व हुनुपर्छ।
तपाईँको कुनै धार छैन, एक धार दुई धार छैन।
एक धार एक विचार, मेरो धार भने त्यो धारै हुनु हुँदैन भन्दैछु त। म जस्तो युवाले ल मैले भनेको सबभन्दा सम्मानित मान्छे हुनुहुन्छ, मैले भने नि त पार्टी कसरी जोगिन्छ भन्दाखेरि अहिलेको अवस्थामा जुन अध्यक्ष हुनुहुन्छ यसरी गयो भनेदेखि भोलि टुटफुट केही पनि आउँदैन नि त, अध्यक्ष यथावत नै, अहिले पनि अध्यक्ष हुनुहुन्छ, भोलि पनि यथावत नै भयो भने, अथवा झलनाथ कमरेडलाई नै अध्यक्ष माधव कमरेडले स्वीकार्नुभयो, अरूले स्वीकारे, जगन्नाथ कमरेडले स्वीकार्नुभयो, के अरे घनश्याम भूषालले स्वीकार्नुभयो, छोडिदिनु भयो ल झलनाथ कमरेड, र झलनाथ कमरेड र के अरे माधव कमरेडले तपाईँ भन्नुहोस् न त घनश्यामलाई भन्नुभयो भने त्यो स्वीकार्य हो। तर पनि के देखिन्छ भनेदेखि अहिले भर्खरको सिनारीमा मैले भन्नै पर्छ, म चाहिँ किनभने म गाउँको पनि, म गाउँमा पनि बस्ने मान्छे हो, सहरमा पनि बस्ने मान्छे हो। हामीले राजनीतिक गाउँमा छ, सहरमा छैन। राजनीतिक गाउँमा बुझेको कारणले के भन्छन् भनेदेखि नेकपा एकीकृत समाजवादी भनेको, किनभने समाजवादी पार्टी धेरै छन्, को को हामीले चिनाउनै सकेको छैनौँ।
अहिले पनि नेकपा एकीकृत समाजवादी भनेको,
माधव कुमार नेपालको पार्टी भन्छन् अहिलेसम्म मान्छेले। तपाईँ को भन्दा म नेकपा एकीकृत समाजवादी पार्टीको भन्दाखेरि मलाई कमैले चिन्छन्, किनभने त्यो हाम्रो कमजोरी हो। तर माधव कुमार नेपालको पार्टीको मान्छे भनेपछि त्यसरी चिन्छन्। भनेपछि माधव कुमार कमरेडलाई चाहिँ अलिकति
तर यसरी व्यक्ति पनि हाबी हुनु हुँदैन पार्टीभित्र।
नै व्यक्ति होइन, यस्तो होइन, व्यक्ति हाबी भएको होइन, यहाँनिर व्यक्ति हाबी किन भएको होइन भनेदेखि माधव कमरेड हिजो चाहिँ चिनिएको अवस्थाको मान्छे, फिगर हिजोको फिगर हो।
व्यक्तिका कारणले आज पार्टी चिनिँदैन।
तर हाम्रो कमजोरी के हो भनेदेखि समाजवादी पार्टी के हो भनेर हामीले चिनाउन सकेनौँ। हाम्रो कमजोरी हो, पार्टीभित्र कमजोरी हो। हिजो माधव कुमार नेपालले पार्टी
त्यहाँ माधव नेपाल मात्रै हुनुहुन्न, यहाँ हामी सयौँ पार्टीका नेता कार्यकर्ता छौँ भन्ने।
यहाँ हामी सयौँ छौँ होइन, हजुर हामी सयौँ छौँ, तर के भनेदेखि समाजवादी पार्टी धेरै छ नि त, छैन? समाजवादी पार्टी धेरै भएपछि कसको पार्टी त भन्दाखेरि नेकपा एकीकृत समाजवादी भनेर हामीले भिजनसहितको, हाम्रा एजेन्डासहितको, हाम्रो मिसनसहितको हामीले त्यो जनता समक्ष पुर्याउन सकिरहेको छैनौँ। जो कि जनताले ए यसो गरेको है भनेर चाहिँ चिन्ने खालको त्यो अवसर छैन। यसको अर्थ मैले समाजवादी पार्टीभित्र मैले भनिसकेँ व्यक्ति काहीँ पनि हाबी हुनुहुन्न।
त्यसमै अब म्याम, जस्तो दशौं राष्ट्रिय महाधिवेशनले के सन्देश दिन्छ त आम पार्टीहरूलाई, आम जनतालाई? अब 84मा तपाईँहरूको निर्वाचन गएको 79मा हेऱ्यौँ, यो स्थिति बेहोर्नु पर्यो समाजवादीले, र निर्वाचनको नजिकमा आइरहँदा पनि र अब आम नयाँ पार्टीहरू, पुराना पार्टीहरू, अहिले नयाँ नयाँ पार्टीहरू पनि तपाईँहरूलाई नै पछाडि पारेर आएका छन्। अब सन्देश चाहिँ के जान्छ?
होइन, अबको सन्देश त्यही त भन्दैछु, सन्देश अब हामीले नयाँ तरिकाले जानुपर्छ, हामी एकजुट भएर जानुपर्छ, हामीसँग गुट हुनु हुँदैन र हामीबाट अरूले सिकुन्।
जस्तो राजनीतिक हरेक राजनीतिक पार्टीभित्र गुट उपगुट छ, जसको कारणले राजनीतिक अस्थिरता छ, जसको कारणले देशमा एउटा चाहिँ शान्ति अमन चयन कायम हुन सकेको छैन। राजनीतिक अस्थिरता हुने बित्तिकै, विचलन हुने बित्तिकै देश शान्ति हुँदैन।
अस्थिरता, जताततै अस्थिरता देखिन्छ।
त्यसकारण अबको हाम्रो मार्ग निर्देशन के भन्छ, सरी मार्ग भनेको र हाम्रो सन्देश भनेको के हुनुपर्छ भनेदेखि पार्टीभित्र एकजुट हुनुपर्ने रहेछ।
हामी एक ढिक्का छौँ, हामी एकताबद्ध भएर गइरहेका छौँ भन्ने।
एक ढिक्का हजुर एकताबद्ध भएर गइरहेको छौँ भनेर हामीले उदाहरणीय बन्नुपर्छ। त्यसकारण पदको लागि तछाड मछाड गरेर लड्नु हुँदैन। भोलि अरू पार्टी अरू पदहरूमा छन्, धेरै पदहरू छन्। अब महासचिवका पदहरू, के अरे महासचिवकै पद, उपमहासचिवकै पद, सचिवका पदहरू, उपाध्यक्षका पदहरू छन्, केन्द्रीय सदस्यका छन्, स्थायी कमिटीहरूका यी विभिन्न पदहरू छन् नि, त्यसमा फाइट गर्नु केही छैन। आकाङ्क्षितहरू चाहिँ 1800 चाहिँ लगभग 78 अहिले चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ, त्यतिमध्ये लगभग धेरैजना चाहिँ केन्द्रीय सदस्यका दावेदार हुनुहुन्छ, आकाङ्क्षितहरू हुनुहुन्छ। त्यसमा चाहिँ स्वतन्त्र फाइट गरौँ, त्यसमा चाहिँ प्रतिनिधिहरूले रोज्न पाउन्, रोजेर आउँ, केही छैन। तर अध्यक्ष चाहिँ सहमतिका आधारमा जाउँ भन्ने कुरा मेरो धार, अध्यक्ष सहमतिका आधारमा जानुपर्छ भन्ने कुरा हो।
जस्तो अब तपाईँहरूको आकार छ नि केन्द्रीय कार्य समितिको, यो पनि घट्दै गएको भन्ने जुन आएको छ, 199 सदस्य हुने भन्ने छ, आकार घटेको हो यसपटक, घटाइदियो?
हजुर हजुर हजुर। आकार जस्तो अब अस्ति हाम्रो यो बैठक, केन्द्रीय कमिटी बैठक, राष्ट्रिय के अरे केन्द्रीय परिषदको बैठकबाटै पारित भएका कुराहरू नि होइन, यसलाई आकार घटाएर जानुपर्छ। आकार चाहिँ अब हाम्रो चाहिँ माथि फुकेको तल सुकेको भयो, तल चाहिँ फुकाएर माथि सुकाएर जाने कि भन्ने कुराहरू छन् होइन। अब त्यो हुँदाखेरि अहिले चाहिँ अहिलेको आजको दिनसम्म चाहिँ हाम्रो त्यति नै केन्द्रीय सदस्य राख्ने भनेको छ। त्यो हुँदाखेरि त धेरै चाहिँ जान केन्द्रीय सदस्यहरू जति हामी छौँ त्यहाँ नअटाउन सक्छौँ, अब नयाँ पनि आउन सक्नुहुन्छ होइन। त्यो हुँदाखेरि अरूमा केही छैन, अरूमा लडौँ, चुनाव लडौँ होइन, जाउँ त्यसरी, तर अध्यक्षमा नजाउँ। अध्यक्षको जाने बित्तिकै के हुन्छ भने तपाईँले गुट देखियो नि त, माहुरीको राणा छुट्टिएपछि के हुन्छ तपाईँलाई घार त सुन्ने हुन्छ नि त, तपाईँ दुई तिनवटा घारहरू विभाजित भएपछि त पुरानो घार के हुन्छ?
भोलि तपाईँ जस्तो अन्य नेता कार्यकर्तालाई पनि कहाँ दौड्यौँ भन्ने स्थिति आउँछ, कता भागौँ भन्ने स्थिति आउँछ।
हजुर, कसलाई त्यो त्यस्तो आउँछ भने नआउनु सक्दैन, आउँछ, अहिले पनि म आइरहेको होला अरूलाई, तर म भन्छु त्यही कारण त्यसकारण विभाजित हुनु हुँदैन, टुट्नु हुँदैन, फुट्नु हुँदैन। हिजो फुटेर आइसकेपछि
जस्तो अब अहिलेसम्मको स्थिति हेर्नुपर्दा समग्र रूपमा पार्टी राष्ट्रिय दल समेत बन्न सकेन निर्वाचनमा।
हजुर
अनि तपाईँहरूको सङ्गठन अहिले पनि हेर्दाखेरि जुन प्रकारले माधव कुमार नेपालले नेतृत्व गरेको पार्टी जस्तो हुनुपर्ने हो त्यो देखिँदैन।
हजुर
गाउँतिर हेर्दा पनि अहिले पनि स्थिति त्यो छ।
त्यो होइन, नेतृत्वमा हाम्रो कमजोरी नै छ।
यो किन म्याम? यो
अब तपाईँलाई मैले भन्दाखेरि जबकि मैले तपाईँलाई भने नि समयसँगै विचारहरू पनि
आज भएका नेता कार्यकर्तालाई पनि जोगाउन सक्ने स्थिति पनि देखा परेन।
हो त्यो अवस्था।
हेर्नुहोस् त, धमाधम एमालेतिरै फर्किनु पर्ने बाटो।
हजुर के भयो भने त्यो चाहिँ के हुँदो रहेछ भने जस्तो स्वार्थ बोक्नेहरू चाहिँ आउने जाने आउने जाने यताउता गरिराख्ने रहेछ, जबकि निस्वार्थ मान्छेहरू त अविचलित छौँ, के अरे हामी छौँ नि त धेरैजना। म यो कुरा नगरौँ, म त पछिको मान्छे हुँ, उहाँ मेरो अग्रज व्यक्तित्वहरू भन्दाखेरि त्यत्रो त्यत्रो दुईवटा प्रधानमन्त्री भएको मान्छेहरू, पार्टी हाँक्न सक्ने मान्छेहरू, एउटा राम्रो राम्रो व्यक्तित्वहरू हुनुहुन्छ नि त हाम्रो, उहाँहरू त बस्नु भएको छ। जो मान्छेमा धैर्यता छैन, तपाईँको धैर्यता छैन भनेदेखि जो मान्छेको सपना छैन, जो मान्छेको धैर्यता छैन, त्यो मान्छे यताउता गर्छ। सपना बोक्ने मान्छेहरू, धैर्यता हुने मान्छेहरू एकै ठाउँ नै बसिरहेको छ। यसको अर्थ फेरि तपाईँले किन फुटेर किन चाहिँ एमालेबाट यता आउनु भन्दाखेरि भनिहालेँ हामीले विद्रोह गरेर आएको। आइसकेपछि धैर्यता, त्यो धैर्यता होइन, अन्याय र अत्याचारको विरुद्धमा विरोध गरेर यता आएको हो नि त होइन, अन्याय सहन नसकेर आएको।
त्यो बेला पनि त धैर्यता तपाईँहरूमा पनि त चाहिन्थ्यो भन्ने प्रश्न छ।
तपाईँ त्यो पनि भएन कि माहुरीको घारमा जब राणाहरू चाहिँ जन्मिन्छन् नि, रानीहरू जन्मिन्छन् नि, किनभने त्यहाँ त कसले चाहिँ के भन्छ त्यसलाई चाहिँ राज्य गर्ने, कसले चाहिँ राज गर्ने भन्ने कुराहरू हुन्छ। माहुरी त छुट्टिन्छ, घरको बाउसँग त चित्त नबुझ्दा छुट्टिन्छ भने त पार्टीमा त्यो के भन्छ त्यसलाई चाहिँ चित्त नबुझ्दाखेरि छुट्टिएको कुराहरू हो यो। तर अब यसबाट पनि यताउता गर्ने मान्छे भनेको जो गर्नुहुन्छ उहाँहरूको आफ्नो इच्छाको कुरा हो। तर उहाँहरूलाई धैर्यता, उहाँलाई रोकेर राख्यो भनेदेखि के हुन्छ भने कति दिन थेगेर राख्ने स्वार्थमा कसैलाई चाहिँ मलाई नियुक्ति देऊ, कसैलाई चाहिँ मलाई कुन के बनाइदेऊ, कसैलाई चाहिँ जागिर देऊ, कसैलाई चाहिँ म राजदूत बनाइदेऊ, कसैलाई के बनाइदेऊ, कसैलाई मन्त्री बनाइदेऊ, त्यो त सकिन्न नि।
त्यसो भए पार्टीभित्र त्यसो भए यो सबै स्वार्थका कारणले
स्वार्थको कारण जो मान्छेहरू स्वार्थको कारण स्वार्थ बोकेर यहाँ आउनुभएको थियो स्वार्थी हुन् हो, स्वार्थका कारण यता आउने उता जाने हुन्छ।
समाजवादी छोड्नेहरू स्वार्थी हुन् स्वार्थका कारणले दायाँ बायाँ।
अब भोलि आज छोडेर गएका मान्छेको त उता अस्तित्व देख्नु भएको छ नि, जो चाहिँ समाजवादीमा हिजो आए, हिजो आएर चाहिँ छोडेर जाने मान्छेको चाहिँ उता के अस्तित्व छ त? उता चाहिँ अस्तित्व स्वीकार हुन्छ तपाईँ? घरि यता जाने घरि उता जाने भनेको चाहिँ अस्तित्व स्वीकार हुन्छ? हुँदैन नि त। त्यसकारण आफ्नो अस्तित्वको बचाउनको लागि पनि निस्वार्थ भावनाले राजनीति गर्ने मान्छे भनेको चाहिँ कस्तो खालको हुनुपर्छ जस्तो लाग्छ भने तपाईँले समग्र चाहिँ एउटा आफ्नो स्वार्थको लागि हेर्नु हुँदैन, आफ्नो समुदायको स्वार्थको लागि हेर्नु हुँदैन, आफ्नो जिल्लाको स्वार्थको लागि हेर्नु हुँदैन, समग्र राष्ट्रको हितको लागि चाहिँ जसले चाहिँ एउटा त्यो हित सोध्छ, जसले एउटा भिजन बोकेको हुन्छ, जसले मिसन बोकेको हुन्छ, अडिग रहेर काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। एक्लै हो केही छैन, तर अडिग भएर चाहिँ राष्ट्रको हितको, व्यक्तिको हितको काम गर्नु हुँदैन, व्यक्तिको हितमा दौडिनु हुँदैन, राष्ट्रको हितमा, पार्टीको हितमा दौड्नु। जब पार्टीहरू बन्छ नि तपाईँलाई राष्ट्र आफै बन्छ क्या। तपाईँ व्यक्ति बन्नुहुन्छ, जसरी व्यक्ति बन्दा घर बन्छ, समाज बन्छ भनेपछि पार्टी बन्नु भनेको तपाईँ राष्ट्र बन्नु हो क्या। त्यसका पार्टीभित्र चाहिँ
तर यो भित्र त पार्टी बन्नु भनेको नेता बन्नु मात्रै देखियो।
अहिले त त्यो सिनारियो देखियो, त्यही त हो।
हेर्नुहोस् त, अहिले पार्टी बन्नु भनेको नेता बन्नु। अब हामीले नयाँ दलहरू पुराना दलहरू सबै हेऱ्यौँ, अब नेता बन्नु, प्रधानमन्त्री बन्नु, उप प्रधानमन्त्री बन्नु, यो मात्रै देखियो।
जस्तो तपाईँलाई म अलिकति ल्याउँछु, हजुर हजुर,
हेर्नु त, राष्ट्र बन्नु, राष्ट्रियता बस्नु र जनता बन्नु त यो त कल्पना मात्रै हुन थाल्यो यो स्थितिमा।
त्यही भएर त समाजवादी पार्टीले उदाहरण बन्नुपर्छ, पार्टीभित्र एकता हुनुपर्छ भन्ने कुरा युवाहरू हामी जस्तो म जस्ता लगायत सम्पूर्ण युवाहरूको धेरैको धेरैको माग छ, सबैको कुरा माग छ। मैले युवा अघि नै भनेपछि उमेरले मात्रै युवा हुँदैन, विचारले पनि युवा हुन्छ मान्छे, विचारले युवा हुनु जरुरी छ, राजनीतिकमा अनुभव हुनु जरुरी छ, भिजन मिसन हुनु जरुरी छ। लका जवान 18 वर्षको जवान शरीर हुनु मात्रै जरुरी होइन। त्यसकारण चाहिँ समयसँगै ढल्दै लेख्दैमा त्यो हुँदैन।
युवा देखिँदैमा, युवा लेख्दैमा।
अनि फेरि युवा भनेर चाहिँ कति वर्षलाई तोक्ने त? कानुनले कति वर्ष तोकेको छ, पार्टीले कति वर्ष तोक्ने त, अन्तर्राष्ट्रिय जगतमा कतिलाई तोकेको छ त फरक कुरा हुन् होइन। त्यस कारण युवा कसलाई भन्ने त भन्दाखेरि
जस्तो अब तपाईँको सम्मानित नेता झलनाथ खनालले आज मात्र एउटा कार्यक्रममा के भन्नुभएको छ भने सहमतिमै नेतृत्व चयन भएमा कम्युनिस्ट आन्दोलनमा हामी एउटा भूकम्प ल्याउँछौँ, दक्षिणपन्थी यथास्थितिवादी हाबी भएको छ, त्यसका विरुद्ध कम्युनिस्ट आन्दोलन एउटा कम्युनिस्ट आन्दोलनमा भूकम्प जानेछ, हामी भूकम्प सिर्जना गर्दैछौँ उहाँले भन्नुभएको छ।
हजुर
अब यो कस्तो भूकम्प हो म्याम, बताइदिनुहोस् त।
होइन, भूकम्प भनेको तपाईँलाई त्यसले विनाशकारी भूकम्प भन्न खोज्नु भएको होइन उहाँले, तरङ्ग जसले चाहिँ मैले अघि तपाईँलाई उदाहरण दिइसकेँ नि, जबकि हामीबाट अरूले सिकुन्, ए राजनीतिक भनेको यो रहेछ, अहिलेसम्म हामीले यत्रो
ए दस्तावेज त्यस्ता हुनुपर्छ, नीति त्यस्तो हुनुपर्छ,
हजुर हजुर हो, उहाँ नीति त्यस्तो हुनुपर्छ, पार्टीभित्रको एकता त्यस्तो हुनुपर्छ, व्यक्तिगत रूपमा विचार फरकहरू भए पनि साङ्गठनिक रूपमा एकबद्धता हुनुपर्छ, एक ठाउँमा हुनुपर्छ भन्ने सन्देश देखाउँछौँ र देशलाई परिवर्तन गर्छौँ भन्न खोज्नु भएको उहाँले भूकम्प ल्याउँछौँ भनेको विनाशकारी भूकम्प होइन कि त्यसलाई चाहिँ त्यो सकारात्मक दृष्टिकोणले हामीले सकारात्मक तरिकाले सोच्नुपर्छ। भूकम्प भन्ने बित्तिकै खराब होइन, हलचल ल्याउँछौँ त्यो भन्न खोज्नुभएको, हलचल ल्याउँछ फरक तरिकाले सहमतिको आधारमा गइसकेपछि देखिन्छ नि त, ओ एकता देखियो यहाँभित्र, जुन कुराहरू चाहिँ अरूले सिक्ने कुराहरू भयो नि त, अब हामीले त्यहाँबाट सिक्नुपर्छ, टुटेर काम रहेनछ भन्ने कुरा देखिन्छ।
कम्युनिस्ट आन्दोलनमा हलचल ल्याउँछौँ, कम्युनिस्ट आन्दोलन के हो बताउँछौँ। जस्तो अब तपाईँहरूले देखाउन खोज्नु भएको कम्युनिस्ट पार्टीभित्र पनि कुनै एउटा व्यक्तिको भनेको मात्रै चल्दैन, यहाँ सबैको सर्वसम्मत हुन्छ, सबैले सबैका धारणा विचार राख्न पाउँछ, लोकतान्त्रिक रूपमा हामी अगाडि बढ्छौँ, त्यो देखाउन खोज्नु भयो।
यस यस हो, त्यसैले हो, त्यो पनि देखाउनु हो। त्यसैले हामीले अब यो महाधिवेशन भनेको अब सबभन्दा चाहिँ माथिको सर्वोच्च निकाय हो भनौँ न होइन। हिजो यिनै कुरालाई बहस छलफल केन्द्रीय कमिटी हुँदैदेखि लिएर परिषद हुँदैदेखि लिएर छलफल छलफल गर्दै तिनै छलफलका आधारमा समग्रको विचारहरू जिल्लाका आधारमा गाउँ कमिटी हरेक कमिटीका आधारमा विचारहरू समेटेर लेखेका यी अहिले हाम्रा जुन दस्तावेजहरू छन् ती दस्तावेजहरू हुन्, महाधिवेशन दस्तावेजहरू ती हुन्। त्यसै उप नै। त्यसकारण भूकम्प आउने भनेको हलचल आउनु भनेको तपाईँलाई राम्रो पक्षले नै हलचल आउँछ, तरङ्ग आउँछ।
अन्य कम्युनिस्ट पार्टीहरूमा
अन्य कम्युनिस्ट पार्टीभन्दा अब हामी फरक हुनुपर्छ, फरक हुनुपर्छ भनेर हामी आइसकेपछि फरकै भएर देखाउनुपर्छ।
जस्तो अब हामीले कुराकानी गर्नुपर्दा थुप्रै कार्यक्रममा थुप्रै साथीहरूसँग कुराकानी गर्छौँ। नेपालमा कम्युनिस्ट छैन, कम्युनिस्ट पार्टी त यी नामका मात्रै पार्टी भए, कम्युनिस्टको नाममा अब कम्युनिस्टहरू मात्रै भित्रिए, कम्युनिस्ट त उहाँहरूको सिद्धान्त सिद्धियो।
पोलेर खानुभयो, पोलेर खानुभयो भन्नुहुन्छ।
यो ठ्याक्कै यो भएको यो स्थिति छ,
होइन, त्यो पनि देखिएको, हिजोको अवस्था त्यो नदेखेको होइन, त्यसकारण चाहिँ हामी छुट्टिनु परेको हो नि त। त्यो अवस्था नभएको होइन, भएको नै हो।
साँच्चै त्यही थियो, त्यसैका कारणले अलग्गिनुपर्ने स्थिति आयो।
सिद्धान्त विचार अलग्गै पर्ने स्थिति आयो। त्यसकारण अब हाम्रो अलग्गैको स्थितिमा फेरि अलग्गै नै हुँदैन भन्ने कुरा नै हाम्रो हो।
हामीले उदाहरण बनेर देखाउनुपर्छ, सम्पूर्ण पार्टीलाई चाहिँ उदाहरण बनेर देखाउनुपर्छ, एक ठाउँमा हुनुपर्छ भन्ने मेरो माग हो, मेरो धार यही हो।
जस्तो अब सत्तारूढ दल छ, अहिले सत्तामा पनि हुनुहुन्छ तपाईँहरूको पार्टी, तपाईँहरूका मन्त्रालय मन्त्रीले गरिरहेका कामहरूलाई पनि जनताले हेरिरहेका छन्।
हजुर
अब प्रधानमन्त्री आलो पालोको विषय पनि चलिरहन्छ गठबन्धन हुँदा त माधव कुमार नेपालको प्रधानमन्त्री बन्ने पालो भन्ने कुरा आइरहँदाखेरि ठ्याक्कै ब्रेक लाग्छ त्यो बेला।
हजुर,
अहिले सुदूरपश्चिम प्रदेशमा पनि तपाईँको पार्टीको नेतृत्व त्यहाँ छ, दीर्घ सोडारी मुख्यमन्त्री हुनुहुन्छ, तर उहाँले सहज रूपमा काम गर्न सक्ने स्थिति देखा परिरहेको छैन।
मुख्यमन्त्री हुनुहुन्छ। हजुर,
केन्द्रीयमा पनि सङ्घीय सरकारमा पनि तपाईँहरूको अस्तित्व जुन देखा परिरहनु पर्ने हो त्यो छैन। कि किन स्थिति आयो भन्नुहोस् त?
तपाईँलाई अघि नै भनिसकेँ मैले, यो एउटा व्यक्ति सिद्ध्याउने खेलमा, एउटा चलखेलमा एउटा कुनै शक्तिहरू जो हामी समाजवादी पार्टीलाई हामीलाई अगाडि बढ्न दिइरहेको छैनन्, जो कि ओझेलमा पर्छौँ हामी। यदि समाजवादी साँच्चीकै जागेर आयो भनेदेखि तपाईँ अहिले हो राष्ट्रिय पार्टी बन्न सकेन, यो हाम्रो कमजोरी हो, हामीले रियलाइज पनि गरिसकेका छौँ। नगर्नु भएको नेता छ, नगर्नु भएको, रियलाइज नगर्नु भएको हामी कमजोरी रहन्छौँ भन्ने जसले गर्नु भएको छैन उहाँहरूले पनि रियलाइज गर्नु, महसुस गर्नुपर्ने जरुरी छ।
त्यसको पीडा बोध तपाईँहरूलाई छ।
हाम्रो कमजोरी हो, पार्टीको कमजोरी हो, पार्टीको निर्देशनको कमजोरी भए, उम्मेदवारहरूको कमजोरी भए, यी सम्पूर्ण कमजोरीहरू हुन्। तर अब यसलाई चाहिँ हामीले चिर्दै
सत्तामै भएका सत्तारूढ दलहरू पनि अब सत्तामा त सबैका कुरा साझा हुनुपर्ने, तर तपाईँहरूलाई चाहिँ सधैँ त्यो बाइकाटको स्थिति देखिन्छ।
हजुर
त्यो तपाईँहरूका कुराहरू पनि माधव नेपालले पनि
एउटा इगो के भयो भने माधव नेपाल, केपी ओलीको इगो माधव कुमार नेपालसँग भयो, पर्सनल इगो भयो,
सत्तारूढ दलको मुख्य पार्टीको नेताकै
इगो भयो, व्यक्तिसँग इगो भयो, असाध्यै धेरै ठुलो इगो भयो, जसलाई चाहिँ म जसरी भए नि सिद्ध्याउँछु, सिद्ध्याउनै पर्छ भन्दाखेरि माधव कुमार नेपाल मात्रै सिद्ध्याउने होइन, उहाँको रणनीति समाजवादी नै सिद्ध्याउने हो। त्यो भएर
उहाँको रणनीति भनेको समाजवादी पार्टीलाई नै।
अहिले त्यही कुरा देखिन्छ त, हलचलभित्र ल्याउने, 50 थरी कुराहरू गर्ने, दुनियाँ गर्ने, त्यो राम्रो कुरा होइन नि त। त्यो अस्तित्व समाप्त पार्छु भनेर खोजे। तर तपाईँले एउटा कुरा थाहा छ, सर्पलाई जति चलाउँदै जान्छ नि सर्प त्यति ठाडो हुँदै जान्छ, विषालु त्यति विष फाल्दै जान्छ कि। त्यसकारण समाजवादी पार्टी त्यो होइन कि आजै म माधव कुमार नेपाललाई सक्छु, झलनाथ खनाललाई सक्छु अथवा अरूलाई सक्छु र पार्टी सिद्ध्याउँछु भन्ने यो होइन।
त्यसो भए समाजवादी केन्द्र भनेको,
यो भित्र त्यस्ता मान्छेहरू छन्, हुनुहुन्छ, त्यस्ता मान्छेहरू हुनुहुन्छ जो कि राष्ट्रको भविष्य सोचेका, आफ्नो भविष्य मात्रै सोचेको होइन, राष्ट्र भविष्य सोचेका एक खालका जमातहरू छन् यहाँभित्र, जो हिजो त्यहाँ विद्रोह गरेर असन्तुष्टि व्यक्तिहरू जो अब हामी फरक तरिकाले लाग्नुपर्छ भन्ने चाहिँ एउटा जमात यहाँ छ। त्यसकारण म एकजनालाई
त्यसो भए समाजवादी पार्टी भनेको एउटा विषालु सर्प हो, त्यसलाई नचलाउँदा हुन्छ।
नचलाउने, एउटा चाहिँ के भन्दै सुतेको बाघ हो, जो चाहिँ निधाएको बाघ हो क्या, निधाएको बाघ हो, निधाएको बाघ नचलाउनुहोस्, निधाएको बाघ हो,
निधाएको बाघ हो, नचलाउनुहोस्। तर अब यो निधाएको बाघ निधाएकै निधाए स्थितिमा पुग्छ भन्ने
बाघ त्यो हुँदैन, त्यो हुन हामी दिँदैनौँ। त्यही भएर चाहिँ पार्टीभित्र अहिले के छ भनेदेखि देखेको आफ्नो भनेन सबैजनालाई मलाई यो पद हुन पाए त्यो पद हुन पाए हुन्थ्यो भन्ने कुरा अध्यक्षकै कुरा गर्दाखेरि हाम्रो समग्र धेरै चाहिँ सबैको विचारहरू भनेको एकजुट भएर जानुपर्छ, सहमतिको आधारमा जानुपर्छ भन्ने कुरा त्यसैले चाहिँ छ नि त।
सबैको धारणा भनेको सहमति गरौँ,
जस धेरैको धारणा 80% धारणा छ, अब केहीको पर्सेन्टको छ, सबैको त सबैको हजुर खेल्ने मौका नदेऊ, किन भाइ फुटे गवारा लुटे भन्छन् नि होइन, अर्कालाई चलखेल हुन नदेऊ भन्ने कुराहरू छ।
अरूलाई खेल्ने मौका नदिउँ। जस्तो म्याम अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ।
हजुर
अब समाजवादी पार्टी एमालेबाट जसरी अलगियो, माधव नेपालले नेतृत्व गर्नुभयो र पार्टीमा केही थुप्रै नेताहरू पनि त्यहाँ आए।
हजुर,
पछि बिस्तारै खिने स्थिति जसरी देखा पर्यो, फेरि ब्याक हुनुपर्ने स्थिति, अघि पनि भन्नुभयो यहाँले धैर्यता नभएका स्वार्थीहरू निस्किए, तर त्यही अनुसार बलियो हुन सक्ने स्थिति आएन। अब त समाजवादी पार्टी पनि हुन्छ र सिद्धिन्छ भन्ने धेरैले भनिरहेको स्थिति देखिन्छ। यसमा यहाँको भनाइ केही छ?
होइन बाहिरीले कसरी जस्तो कस्तो हुन्छ पक्ष प्रतिपक्ष, पक्ष प्रतिपक्ष भएन भने तपाईँ ब्यालेन्सै हुँदैन नि।
पार्टी पनि हो र भन्ने स्थिति,
ब्यालेन्स हुनको लागि अरूले हामीलाई चाहिँ खण्डन गर्न सक्नु भएन भने हामी कसरी जान सक्छौँ त अगाडि,
प्रतिस्पर्धामै उत्रिन सकिन्न भने
कसरी जान सक्छ त? जस्तो प्रतिपक्षीहरूले त भन्ने स्वाभाविक कुरा हो, भन्नुपर्छ। उहाँले चाहिँ हामीलाई प्रशंसै प्रशंसा गर्नुभयो भने कोही पनि सायद व्यक्ति होस्, सायद पार्टी होस्, सायद जुनसुकै कुरा होस्, प्रशंसा वान साइड एउटा मात्रै पक्ष भयो भने कहिले पनि उँभो लाग्दैन, दुवै पक्ष हुनुपर्छ। हामीलाई खण्डन गर्ने जति सको चाहिँ खण्डन गर्ने मान्छे हुनुपर्छ, अरू हुनुपर्छ।
थप बलियो बनाउनलाई
तपाईँलाई कस्तो थाहा छ, के भन्छ त्यसलाई चाहिँ, फलामलाई जति कुट्यो होइन त्यति बलियो भन्दै जान्छ।
त्यति बलियो बन्दै जान्छ।
सुनलाई चाहिँ के सुन निकाल्नलाई चाहिँ कति पिट्नुपर्छ त, त्यसपछि मात्रै असली सुन आउँछ। चम्किलो ढुङ्गालाई चम्काउनको लागि के गर्नुपर्छ, रगट्नुपर्छ।
अनि मात्रै चम्किलो ढुङ्गाहरू आउँछ।
त्यसो भए जति सकिन्छ रगड्नुहोस्, जति सकिन्छ पिट्नुहोस्।
तर हामी विचलित छैनौँ, विचलित हुने छैनौँ।
अब अन्तिममा महाधिवेशनको यो सङ्घारको यो उत्साहको समयमा हामीले कुराकानी गर्ने मौका पनि पायौँ।
हजुर,
थुप्रै यहाँहरूका पार्टी शुभचिन्तक र अन्य पार्टी जसले यहाँहरूलाई सिद्धिएको हेर्न चाहन्छन्, यहाँहरूले पनि भनिरहनु भएको छ। आम नेतागण कार्यकर्ता सम्पूर्णलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भनेदेखि सबभन्दा पहिला त आफूले आफूलाई चिन्न सक्नुपर्छ, हामी आफ्नो अडानमा उभिनुपर्छ, अस्तित्व बचाउनुपर्छ, अरूका कुरा सुन्नु हुँदैन। हामी पार्टी हो कम्युनिस्ट, 2006 सालमा स्थापना भएका कम्युनिस्ट पार्टी हौँ, त्यसैले हामी दशौँ महाधिवेशन भनिराखेका छौँ। यो हाम्रो दशौँ महाधिवेशन हामी कम्युनिस्ट हौँ, समाजवादको त्यतिखेरैदेखि विचार बोकेका कम्युनिस्टहरू हौँ, अहिले विद्रोह गरेर फरक भएका छौँ। त्यसकारण पार्टी निर्माण भएको 2.5 वर्ष 3 वर्ष बल्ल हुन लाग्यो। धैर्य गर्नुपर्छ, धैर्यता नगरिकन सफलताको शिखरमा पुगिँदैन, यताउता गर्नु हुँदैन, आत्तिनु हुँदैन। आफ्नो ठाउँमा निष्पक्ष तरिकाले स्पष्ट रूपमा यस अर नो, यो रिसाउँछ कि त्यो फाड्छ कि भन्ने कुरा होइन। तपाईँ अब हामी जस्तो मान्छेले पनि यो रिसाउँछ कि त्यो फाड्छ कि उसको बारेमा यसको बारेमा मैले यसलाई बोल्दा यो हुन्छ कि भन्ने कुरा हुँदैन, हुनु हुँदैन। स्पष्ट रूपमा हामीले एउटा चाहिँ पार्टी बनाउने हिसाबले राख्नुपर्छ। जब पार्टी बन्छ हाम्रो देश बनाउनु जरुरी छ। हाम्रो देशको जुन अवस्था छ, जुन दयनीय अवस्था छ, यो निम्त्याएको राजनीतिक दलकै कारणले गर्दाखेरि हो। जुन चाहिँ राजनीतिक यो अस्थिरता, एउटा चाहिँ के भन्छ यसलाई चाहिँ कोलाहलमय एउटा जुन वातावरण छ, कहाली लाग्दो यो अवस्था छ, हरेक दिन युवाहरू चाहिँ विदेशी नै अवस्था छ, बिजनेस व्यापार गरू चाहिँ त्यसलाई चाहिँ सफल हुन सक्ने अब सटर बन्दका अवस्थाहरू छन्, व्यापार कति मान्छेहरूले चाहिँ आत्महत्या गर्नुपर्ने अवस्था आइसकेको छ।
कहानी लाग्दो यो स्थिति, सटर बन्दका स्थिति छन्।
यो सम्पूर्ण कारण गरेर राजनीतिकले निम्त्याएको यो चाहिँ एउटा उद्यमता भन्छु मलाई। यो यसलाई चाहिँ हामीले निर्कोल पार्नको लागि पनि हाम्रो पार्टी निडर भएर हामी जुन अडानमा छौँ निष्पक्ष रूपमा स्पष्ट रूपमा हाम्रो नेतृत्व चयन पनि हामीले छान्नुपर्ने हुन्छ। र आफूलाई ठिक छ, अरू कुरा भन्दाखेरि आफू ठाउँमा आफ्नो विचारहरू नडराइकन राख्न सक्नुपर्छ, आफ्नो अडानमा रहनुपर्छ। हुन त अडान भन्ने बित्तिकै सबै कुरा फेरि सही हुन्छ भन्ने कुरा छैन, मलाई मात्रै चाहिन्छ भन्ने कुरा होइन।
मलाई मात्रै चाहिन्छ भन्ने स्थिति,
त्यो फेरि त्यो अडानमा रहनुपर्छ भन्दाखेरि मलाई मात्रै अध्यक्ष चाहिन्छ, मलाई मात्रै महासचिव चाहिन्छ, मलाई मात्रै चाहिँ उपाध्यक्ष चाहिन्छ, उपसचिव, त्यो सही कुरामा, त्यो राष्ट्रको हितको कुरामा न मैले अघि नै भनिसकेँ, व्यक्तिको पद र प्रतिष्ठाको लागि अडान होइन, राष्ट्रको लागि पार्टीको लागि अडिग रहेर चाहिँ अगाडि बढ्नुपर्छ।
तर सही कुरामा अडिग रहनुपर्छ।
आत्तिनु हुँदैन, समय लाग्छ। अहिले पनि हामी थोरै छैनौँ, हो राष्ट्रिय पार्टी बनेन, यसमा हामीलाई चाहिँ दुःख लागेको छ, तर यो हाम्रै कमजोरी हो। 40,000 चाहिँ एमालेका जुन एमालेमा हुँदा भएका 40,000 व्यक्ति सङ्गठित सदस्य छौँ हामी, एमालेकै सङ्गठित सदस्य 40,000को हामी सङ्गठित सदस्य छौँ। 40,000ले राम्रोसँग काम गरिदिएको भए अनि अहिले 1,50,000 सङ्गठित सदस्य छ, आइसकेको नआएको त भन्दाखेरि ल 1,70,000 सङ्गठित सदस्यहरू हुनुहुन्छ होला भनौँ न, सही आकलन त कति छुटेका पनि छन्। हुँदाखेरि यति मान्छेले हाम्रो राम्रोसँग काम गरिदिन सकेको भएदेखि राष्ट्रिय पार्टी नबन्ने थिएन। तर अब हामीले अबका आउने अबका दिनहरू छन्, तपाईँ हामी जस्तो भर्खरको मान्छेहरूले राजनीतिक भविष्य बोकेका छौँ, लोभ लालच गर्नु हुँदैन। त्यसकारण मैले सबै सम्पूर्णलाई यही भन्न चाहन्छु र तपाईँले जुन चाहिँ तपाईँको टेलिभिजन मार्फत मेरा विचारहरू राख्नु दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
हस् हस्, thank you so much.
हस्।
दर्शकबिन, आजको कार्यक्रम राजनैतिक उत्तरदायित्वमा हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य नेत्री चुनु केसी खड्का। उहाँसँग गरिएको यो समसामयिक बहससँगै आजलाई कार्यक्रम राजनैतिक उत्तरदायित्व यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।